भन्दाखेरि नि सानो भिडियो बनाउँछु र यो चाहिँ आजको मलाई एकदम चित्त नबुझेको भिडियो चाहिँ कुरा चाहिँ के भन्दाखेरि बिग बसको बारेमा के। को कोले हेर्नुहुन्छ यसपालिको बिग बस 18, सिजन 18 को कोले हेर्नुहुन्छ? तपाईँहरूलाई कस्तो लाग्दैछ? कस्तो लाग्दैछ तपाईँहरूलाई? मलाई भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् न, गफ गरौँ है। साथी नै भेटेको छुइनँ क्या यो गफ गर्ने, अहिले म एक्लै छु नि त, सिजन पापा पनि हुनुहुन्न। अनि त्यहाँदेखि हिजो एक्लै बसेर हेरेको त म त किटकिट भएर रिस उठेर झन्डै मरेँ त। अनि मैले चाहिँ के को कुरा गर्नु खोजेको भनेदेखिलाई चाहिँ बिग बसमा बिग बस फेरिएछ, बिग बस चाहते भन्छ नि, हो त्यो अलगै लाग्दैछ। अनि त्यहाँदेखि कन्टेस्टेन्ट त हो, उनीहरू त्यस्तै हो, जहिले त्यस्तै हुन्छ, त्यो घरमा बस्दा त्यस्तो पनि हुन्छ होला। तर मलाई चाहिँ बिग बससँगै रिस उठेको, अब चाहिँ नहेर्ने ल। अब चाहिँ म बिग बस खुदलाई पनि लानु मन छैन हौ टप 5मा, त्यो चाहतलाई पो लान्छ। चुमलाई चाहिँ कति साह्रो टार्गेट गरेको, कति साह्रो बायस्ड भएको बिग बस। यो अविनाश र ईशा, जतिखेर अविनाश र ईशा रुनै मात्रै छ त्यसलाई मात्रै त सपोर्ट गर्दैछ त बिग बसले त। लु दिइहाल्नु, सरक्कै दिइहाल्नु नि, त्यसलाई ट्रफी दिइहाल्दा हुन्छ। नर्थ इस्टकोहरूलाई ल्याउनु मन छैन भने बरु सुरुमै नलिनु, लिएपछि सबैलाई इक्वल बिहेभ गर्नु। के भएको यो सोहरूमा, रियालिटी सोहरूमा? अर्को पनि एउटा सो थियो क्या, कुन यो एउटा सो छ थियो, त्यसमा पनि त्यो डिकिला भन्ने थियो नि त, त्यसलाई पनि त्यस्तै गरेको अरे, गरेकै अरे नि त, त्यो त उसले भनेकै। बिग बसमा पनि त्यस्तै हुँदैछ।